नमस्कार साथीहरू, आज मङ्सिर 7 गते शुक्रबारको दिन सेयर बजार बन्द हुने दिन। यो शुक्रबारीय दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा सबभन्दा बढी लिस्टेड कम्पनी भएको सेक्टर हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टलाई अध्ययन गर्दाखेरि कुन कुन हाइड्रो पावरहरू फन्डामेन्टल रूपमा अब्बल र सबल देखिएर विभिन्न हाइड्रो पावर कम्पनीहरूमध्ये टप 5 हाइड्रो पावरहरू कुन कुन देखिए भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै कस्ता हाइड्रोमा हामीले फन्डामेन्टलिस्ट हेरेर लगानी गर्ने र कस्ता हाइड्रोहरूमा ट्रेड गर्ने भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाइड्रो पावर सेक्टरलाई विभिन्न टेक्निकल टुल्स, विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउनुको साथसाथै फर्स्ट क्वार्टरमा उत्कृष्ट इपिएस आर्जन गर्न सफल Mountain Energy Hydro Power Nepal Company लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र हाम्रो यो महत्त्वपूर्ण हाइड्रो पावर सेक्टर अन्तर्गतको भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म आजको यो भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, अब म 89वटा हाइड्रो पावर कम्पनीहरूले अहिलेसम्म फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। यी 89वटा हाइड्रो पावर कम्पनीहरूमध्ये वित्तीय सूचाङ्कमा सबभन्दा उत्कृष्ट टप 5 कम्पनीहरू कुन कुन देखिए भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्न गइराखेको छु र टप 5 कम्पनीहरूको लिस्ट तपाईहरुलाई उपलब्ध गराउन गइराखेको छु। अहिलेको मार्केट प्राइसमा सबभन्दा उत्कृष्ट मार्केट प्राइस भएको, हाई मार्केट भ्यालु भएको चाहिँ यो Kutheli Bukheri small hydro power limited रहेछ, जसको 2522 रुपियाँ यसको मार्केट प्राइस रहेछ। त्यस्तै गरी सुपरमाई हाइड्रो पावर लिमिटेडको 1118 रहेछ। त्यस्तै गरी मिडसोलु हाइड्रो पावरको 999 रहेछ, भगवतीको 993.1 र मन्डु 990। सबभन्दा हाइएस्ट मार्केट प्राइस भएका टप 5 कम्पनीहरूमा यी कम्पनी परे भने सबभन्दा एकदमै थोरै मार्केट प्राइस भएकोमा यो हिमाल दोलखा हाइड्रो पावर लिमिटेड 210.5, त्यस्तै गरी एकेजिसिएल 211, अप्पर 213, त्यस्तै गरी यो घेलेन्दी हाइड्रो पावर 221.9 र एनएचपिसी 222.5। सस्ता हाइड्रो पावर कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। सबभन्दा बढी पेड अप क्यापिटल भएको एकदमै हाई क्यापको हाइड्रो पावरमा अप्पर तामाकोसी देखियो, जसको 21 अरब 18 करोड यसको चुक्ता पुँजी छ। दोस्रोमा चिलिमे हाइड्रो पावर 7 अरब 98 करोड 39 लाख 97 हजार यसको चुक्ता पुँजी रहेछ भने तेस्रोमा चाहिँ रसुवागढी हाइड्रो पावर जसको चाहिँ 6 अरब 84 करोड 21 लाख चुक्ता पुँजी रहेछ। मध्य भोटेकोशीको 6 अरब रहेछ, अपीको चाहिँ 5 अरब 78 करोड 65 लाख 97 हजार यसको चुक्ता पुँजी रहेछ भने सबभन्दा कम चुक्ता पुँजी भएको कुथेली बुखेरी जसको चुक्ता पुँजी कम छ त्यसैको मूल्य हाई छ। यसको जम्मा कति रहेछ त भन्दा 1 करोड 21, 12 करोड 18 लाख 67 हजार मात्र यसको के रहेछ त भन्दा चुक्ता पुँजी रहेछ। त्यस्तै गरी शुभमको रहेछ 20 करोड। अर्को चाहिँ अपर सिंह हाइड्रो पावर लिमिटेड जसको USHL भन्ने छ, यसको चाहिँ 22 करोड मात्र चुक्ता पुँजी रहेछ। त्यस्तै गरी दिव्येश्वरीको 26 करोड 40 लाख, रावाको 28 करोड। यसरी एकदमै सस्ता, मूल्य चाहिँ हाई तर पुँजी चाहिँ एकदमै थोरै भएका कम्पनीहरूमा टप 5मा एक नम्बरमा पुथेली बुखेरी, तर मूल्य हाई छ। त्यस्तै गरी एसपिएल दोस्रो रहेछ, मूल्य पनि यसको 964 छ। तेस्रो एकदमै कम पुँजी भएको तर मूल्य अझै पनि 800 मात्र रहेको चाहिँ यो अप्पर सेङ हाइड्रो पावर लिमिटेड रहेछ। यसै टप 5 पेड अप क्यापिटल कम भएका कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भबाट हेर्दाखेरि सबभन्दा उत्कृष्ट रिजर्भ बनाएर बस्न सफल चाहिँ बुटोल पावर कम्पनी लिमिटेड रहेछ, जसको पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ। जुन कम्पनीको पेड अप क्यापिटलभन्दा बढी रिजर्भ हुन्छ त्यो कम्पनी लगानीको लागि उत्कृष्ट हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। यसको चाहिँ 3 अरब 69 करोड 87 लाख 82 हजार रिजर्भ रहेछ भने दोस्रोमा चेलेमे हाइड्रो पावर 3 अरब 18 करोड 47 लाख 37 हजार रहेछ। साहस तेस्रोमा रहेछ जसको 2 अरब 96 करोड 58 लाख 18 हजार रहेछ। त्यस्तै गरी यो सानिमा my hydro power company limited चाहिँ 2 अरब 85 करोड 55 लाख 12 हजारभन्दा माथि छ भने अर्को छ पाँचौँ नम्बरमा चाहिँ एनजिपिएल रहेछ, 1 अरब 92 करोड 94 लाख 7 हजारभन्दा बढी रिजर्भ छ। यसरी रिजर्भमा स्ट्रङ टप 5 कम्पनीमा बुटवल पावर 1 नम्बरमा पर्दै गर्दाखेरि एनजिपिएल चाहिँ तपाईँको पाँचौँ नम्बरमा परेको रहेछ भने रिजर्भ नेगेटिभ भएका कम्पनीहरू अप्पर, त्यस्तै गरी यो शिवश्री, एमइएल, एमएचएनएल, बिएचएल यी कम्पनीहरूको रिजर्भ एकदमै नेगेटिभ छ। यी कम्पनीले हामी लगानीकर्तालाई कुनै पनि रिटर्न दिन सक्दैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब gross income from power sale, बिजुली बेचेर गरेको जुन ग्रस इन्कम छ त्यसमा सबभन्दा हाइएस्ट इन्कम गर्नेमा अप्पर तामाकोसी रहेछ, जसले कति गरेछ भन्दा 2 अरब 93 करोड 9 लाख 7 हजार यसले चाहिँ पावर सेल गरेर इन्कम गरेछ। दोस्रोमा साहस रहेछ, यसले 86 करोड 71 लाख 57 हजार यसले पावर सेल गरेको रहेछ। त्यसै गरी अर्को ग्रिन भेन्चर लिमिटेडले चाहिँ 56 करोड 78 लाख 22 हजारको बिजुली बेचेछ। तमोर 55 करोड 77 लाख 78 हजारभन्दा बढीको बिजुली बेचेछ भने माउन्टेन इनर्जी नेपालले चाहिँ 49 करोड 60 लाख 19 हजारभन्दा बढीको पावर बेचेको रहेछ। यसरी पावर बेच्नेमा सबभन्दा बलियो चाहिँ अप्पर तामाकोसी देखियो भने पाँचौँ नम्बरमा माउन्टेन एनर्जी देखियो भने पावर अहिलेसम्म नबेचेका बन्दै गरेका हाइड्रो पावर जसले पावर बेच्न सकिराखेका छैनन् यी कम्पनीहरू देखिए हेर्नुहोस्, जस्तै यो ग्रिन लाइफ लगायतका कम्पनीहरूले पावर बेचेको अवस्था देखिएन भने अब नेट प्रफिटमा सबभन्दा उत्कृष्ट नेट प्रफिट गर्नेमा पनि अपरै देखियो, जसले चाहिँ 63 करोड 19 लाख 84 हजारभन्दा बढी नेट प्रफिट आर्जन गरेको रहेछ भने साहस दोस्रोमा रहेछ 40 करोड 2 लाख 25 हजार। त्यस्तै गरी माउन्टेन एनर्जी नेपालले 30 करोड 53 लाख 93 हजार चाहिँ यसले के गरेको रहेछ त भन्दाखेरि नेट प्रफिट आर्जन गरेको रहेछ, जसको पेड अप क्यापिटल अलिक कमै छ। यसको चाहिँ 2 अरब 26 करोड 32 लाख 31 हजार मात्र पेड अप क्यापिटल छ। ग्रिन भेन्चरले कति गरेछ त भन्दाखेरि यसले 23 करोड 93 लाख 2 हजार भन्दा बढी नेट प्रफिट आर्जन गरेको रहेछ भने चिलेमे हाइड्रो पावर कम्पनी लिमिटेड चाहिँ 20 करोड 97 लाख 25 हजार यसले चाहिँ नेट प्रफिट आर्जन गरेको रहेछ। नेट प्रफिट सबभन्दा बढी आर्जन गर्नेमा अप्पर देखियो भने दोस्रोमा साहस छ। त्यस्तै गरी यो पाँचौँमा चेलेमे हाइड्रो पावर कम्पनी लिमिटेड छ भने अब इपिएस सबभन्दा हाइएस्ट इपिएस यो एनुलाइज इपिएस हो र क्वार्टरली इपिएस चाहिँ यसको 13 पोइन्ट समथिङ छ। एनुलाइज इपिएसमा माउन्टेन एनर्जी नेपालले 53.96 यसले चाहिँ इपिएस अर्निङ पर सेयर आर्जन गरेको रहेछ, जुन कम्पनीको हामीले टेक्निकल पनि एनालाइसिस गर्दैछौँ। टिपिएस भनेको यो तेह्रथुम पावर कम्पनीको 46 रहेछ, सास तेस्रोमा रहेछ 45.72 रहेछ। त्यस्तै गरी सिक्लेस रहेछ 38.64 र यो अप्पर युवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको 36.08 रहेछ। हामीले यो थ्योरीमा इपिएस 20 भन्दा माथि भएको कम्पनीमा लगानी गर्न हुन्छ र जुन कम्पनीको सबभन्दा बढी इपिएस छ त्यो कम्पनी एकदमै लगानीको लागि बेटर हुन्छ भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि सबभन्दा उत्कृष्ट कम्पनी माउन्टेन एनर्जी नेपाल देखियो भने टप 5मा यी कम्पनीहरू पऱ्यो भने इपिएस नेगेटिभ भएका कम्पनीहरू एमएचएनएल, त्यस्तै गरी यो अप्पर सिंह, त्यस्तै गरी यो एमसिएचएल, पिपिसिएल, बिएचएल लगायतका कम्पनीहरू इपिएसमा चाहिँ नेगेटिभ रहेछन्। यिनले हामीलाई कुनै पनि डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भन्ने राखिसकेपछि अब म तपाईहरुलाई अरू टुल्सबाट पनि यिनीहरूको जानकारी गराउन चाहन्छु। पी रेसियोबाट नेगेटिभ पी रेसियो भएका कम्पनीहरू जुन पी रेसियो नेगेटिभ भएको राम्रो मानिँदैन, यो छ्याङदी हाइड्रो, आरएचएल, आरजिएचएल लगायतका कम्पनीहरूको पी रेसियो के रहेछ भन्दा नेगेटिभ रहेछ, पी रेसियो नेगेटिभ। र हाइएस्ट पी रेसियो भएको कम्पनीमा यो आइएचएल यो हिवा हाइड्रो पावर कम्पनी लिमिटेड रहेछ, जसको पी रेसियो 15,352.5 छ। हामीले थ्योरीमा पढ्ने बेला के भनेर पढ्छौँ त भन्दा 20 भन्दा तल पी रेसियो भएको कम्पनीमा लगानी गर्नुहुन्छ 10 देखि 15 भएको एकदमै उत्कृष्ट हुन्छ। यो चाहिँ पुरै सट्टेबाज गरिएको छ यो कम्पनीलाई भनेर हामीले बुझ्नु पर्यो। यति धेरै पी रेसियो छ, एकदमै जोखिममा छ भनेर हामीले बुझ्नु पर्यो लगानीको लागि। दोस्रो चाहिँ हाइएस्ट भएको हिमाल दोलखा रहेछ 292.36, त्यस्तै गरी भिएलयुसिएलको चाहिँ 281.82 रहेछ, एसपिएलको 253.68 रहेछ, एमइएचएलको चाहिँ 190.91 रहेछ। पी रेसियोबाट एकदमै हाइएस्ट पी रेसियो भएका कम्पनी यी देखिए भने पी रेसियो एकदमै कम भएका कम्पनी कुन रहेछन् भनेर म देखाउन चाहन्छु। यो पी रेसियोबाट यो हिमालयन ऊर्जा विकास लिमिटेड चाहिँ जम्मा 9.73 छ, यो एकदमै कम छ, अन्डर भ्यालुमा छ यो कम्पनी। एचपिपिएल भन्नेको हिमालयन पावरको चाहिँ त्यो 11.35 छ, सासको 11.46 छ। 10 देखि 15 भएको एकदमै उत्कृष्ट भनेर पढ्छौँ हामीले। टिपिसीको 11.76 छ, माउन्टेन इनर्जी नेपालको 13.64 छ, युएमआरएसको 16.49 छ, त्यस्तै गरी सिलको चाहिँ 17.14 छ, अपरको 17.92 छ, जिबिएलको 18.2 छ, युवाको 18.46 छ, सिक्लेसको 19.82 छ। 20 भन्दा तल पी रेसियो भएका, पोजिटिभ पी रेसियो भएका उत्कृष्ट कम्पनीहरू यी रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब म तपाईँलाई प्राइस बुक भ्यालु रेसियोबाट सबभन्दा कम प्राइस बुक भ्यालु रेसियो भएको, यो चाहिँ नेगेटिभ भएको राम्रो मानिँदैन, बुटवल पावर कम्पनी लिमिटेड रहेछ। यो अहिले प्राइस बुक भ्यालु रेसियोबाट अन्डर भ्यालुमा रहेछ। एनएचपिसी रहेछ, जिएचएल भनेको यो घेलेम्दी हाइड्रो पावर कम्पनी लिमिटेड पनि प्राइस बुक भ्यालु रेसियोबाट एकदमै अन्डर भ्यालुमा रहेछ, बिलो 3 रहेछ। एनजिपिएल पनि अन्डर भ्यालुमा रहेछ भने price book value ratio highest भएकोमा कुठेली बुखेरी रहेछ 17.1, एमसिएचएल भनेको यो मिचमैया 16.13, युएसएचएल 15.12, एसएचएल 14.81 र टिएसएचएल 13.67 रहेछ। यी चाहिँ ओभर भ्यालुडका कम्पनी रहेछन् भने अब हामीले हेर्नुपर्ने अर्को एउटा उत्कृष्ट इन्डिकेटर भनेको आरओई हो। आरओईको आधारमा 15 भन्दा माथि आरओई भएको कम्पनी ज्यादै स्ट्रङ हुन्छ, 10 भन्दा माथि भएकोमा लगानी गर्न हुन्छ भनेर पढ्छौँ। यसबाट हेर्दाखेरि टिपिएस भनेको तेह्रथुम पावर कम्पनी लिमिटेडको आरओई एकदमै उत्कृष्ट रहेछ, 68.31 रहेछ, ज्यादै राम्रो आरओई रहेछ। माउन्टेन इनर्जी नेपाल लिमिटेडको 33.79 रहेछ, सिक्लेसको 32.86 रहेछ। त्यस्तै गरी यो अप्पर युवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडको 31.77 रहेछ र एचपिपिएल भनेको हिमालयन पावर पार्टनरको चाहिँ 29.52 रहेछ। यसरी 15 भन्दा माथि होइन, 25-30 भन्दा माथि भएका एकदम उत्कृष्ट आरओई भएका कम्पनीहरू यी देखिए भने आरओई नेगेटिभ भएका कम्पनीमा एमएचएनएल, डिएचपिएल, एमसिएचएल, युएसएचएल, बिएचएल लगायतका कम्पनीहरू एकदमै कमजोर आरओई भएका, नेगेटिभ आरओई भएका कम्पनीमा देखिए भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो, जुन बुक भ्यालु 200 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ र 100 भन्दा माथि भएकोमा लगानी गर्न हुन्छ भनेर पढ्छौँ। अब यस मानेबाट हेर्दाखेरि बुटवल पावर कम्पनी लिमिटेडको सबभन्दा उत्कृष्ट यो बुक भ्यालु रहेछ 208.5, त्यस्तै गरी एनजिपिएलको रहेछ 204.22, सासको रहेछ 184.74, त्यसै गरी यो सानिमा my hydro पावरको 184.03 रहेछ, माउन्टेन इनर्जी नेपालको चाहिँ 158.77 रहेछ। यसरी विभिन्न इन्डिकेटरबाट हाइड्रो पावर कम्पनीहरूको विश्लेषण गर्दा, फन्डामेन्टल विश्लेषण गर्दा अब हामी तपाईँलाई फन्डामेन्टल रूपमा उत्कृष्ट पाँचवटा कम्पनीहरू कुन कुन देखिए, जुन कम्पनीमा हामीले लङ टर्म मिड टर्म लगानी गर्ने र सबभन्दा लो क्यापका कम्पनी जसमा हामीले ट्रेडिङ गर्ने भन्ने बारेमा जानकारी गराउन चाहन्छु। अब हामीले सबभन्दा उत्कृष्ट कम्पनी अहिले कुन देख्यौँ त भन्दा यो साहसलाई मैले एक नम्बरमा राखेँ, दुई नम्बरमा माउन्टेन इनर्जी नेपाललाई राखेँ, त्यसपछि तेस्रोमा चाहिँ तेह्रथुम हाइड्रो पावर कम्पनी लिमिटेडलाई राखेँ, चौथोमा सानिमा my hydro power company लिमिटेडलाई राखेँ, पाँचौँमा चाहिँ मैले बुटोल पावर कम्पनी लिमिटेडलाई राखेँ भने छैठौँमा चाहिँ चिलिमेलाई राख्न सकिन्छ। र आगामी दिनमा एकदमै राम्रो प्रगति गर्न सक्ने सम्भावना भएको कम्पनी मैले एनजिपिएल, त्यस्तै गरी अर्को चाहिँ अप्पर तामाकोसी हाइड्रो पावर कम्पनी लिमिटेड देखेँ भने अब हामी सबभन्दा कम पेड अप क्यापिटल भएका कम्पनीमा ट्रेड गर्ने हो भनेर अघि नै मैले भने। अब कुथेलीको चाहिँ मूल्य अलि हाई नै छ। अब तपाईँले एसपिएल, त्यस्तै गरी युएसएचएल, यो अप्पर स्याङ हाइड्रो पावर, त्यस्तै गरी दिव्येश्वरी, रावा जस्ता थोरै पुँजी भएका कम्पनीमा ट्रेड गर्ने हो, ट्रेन्ड अनुसार चल्ने हो, खेलाडीले खेलाउन लागेको थाहा पाएर खेल्ने हो भन्ने कुरा राखिसकेपछि अब म यो सेक्टरको मन्थबाट टेक्निकल एनालाइसिसबाट गर्दाखेरि के देखिन्छ?
भन्ने सन्दर्भमा यसभन्दा अगाडिको बुलमा यो सेक्टरले चाहिँ 3961.44 को हाई चुमेको रहेछ, त्यहाँबाट खस्यो अनि यहाँबाट एउटा बाउन्स ब्याक दिन जाँदाखेरि के बनायो, लोवर हाई बनायो अनि यहाँबाट खसेर आउँदाखेरि फेरि लोवर लो बनायो अनि यहाँबाट माथि गयो, फेरि तल आएर डब्लु प्याटर्न बनायो। हेर्नुहोस् यो मन्थमा एकदम मजाको डब्लु प्याटर्न बनाएर यहाँबाट उठेको, अहिलेको र्यालीमा उठेको यहाँ पुग्यो अनि 3-4 महिनासम्म यो साइडवेज चल्यो, तर लोवर लोबाट अब के बनाउन थाल्यो त भन्दा लोवर हाई बनाउन सुरु गर्यो। यो लो भन्दा यो लो के भयो, हाई भयो अनि यहाँबाट यो महिनामा मजाले 814.54 अङ्कले बढेर एकदमै माथि पुग्यो। हाई कति पुग्यो त भन्दाखेरि 3412.85सम्म पुग्यो अनि यसमा यो महिना फेरि करेक्सन भयो मजाले र अहिले चाहिँ फेरि यो महिना चाहिँ अहिले कति गयो त भन्दा 22 गयो। यो महिनामा चाहिँ अब पहिलाको हाई जुन छ, पहिलाको यो क्यान्डलहरूको जुन रेसिस्टेन्ट जोन छ 3455 देखि 3650 को एरियामा यसको स्ट्रङ के छ, रेसिस्टेन्ट छ, पहिलाको यो एरियाको रेसिस्टेन्ट छ र यसलाई तोड्न त तोडेको थियो यो महिनामा, तर क्लोजिङ दिने बेलामा तलै आएर बन्द दियो र यो बुलमा चाहिँ यो अहिलेको स्विङमा चाहिँ यसले कतिसम्म हाई पुर्यायो त भन्दा 3882.67 मा हाई पुर्यायो। पहिलाको हाई 3961.44 थियो, पहिलाको हाईलाई अझै तोड्न सकेको छैन। यसले यो रेसिस्टेन्ट जोनलाई तोड्यो भने यसपालिको बुलमा यसको चाहिँ यात्रा 5249सम्म हाइड्रो पावरको यात्रा हुनसक्छ। 1.618सम्म गयो भने पनि एक्सटेन्सन भयो भने त 2.618 भनेको धेरै माथि छ, 7333मा छ, तर त्यति धेरै ठुलो आशा नगरौँ। 1.618सम्मको यात्रा यो हाईलाई तोड्दै अगाडि बढ्यो भने आउने बुलमा यसको हुनसक्छ भन्ने कुरा मन्थबाट जानकारी गराउन चाहे। र मन्थको अब स्ट्रङ सपोर्ट त यही नै हो, किन हो भन्दाखेरि 2670 देखि 2850 हो, जुन 0.5मा सपोर्ट लिएर उठेको रहेछ भन्ने कुरा मन्थबाट जानकारी गराइसकेपछि अब डेमा यसले यहाँको जुन यो यसपालिको यो हाई लगाइसकेपछि यहाँबाट करेक्सन भएर आउँदाखेरि लोवर हाई लोवर लो बनाउँदै यहाँसम्म आयो अनि यहाँ आएर माथि जाँदाखेरि यसले inverse head and shoulder pattern formation गरेको छ। यसलाई लेफ्ट सोल्जर मानौँ, यसलाई हेड मानौँ, यसलाई राइट सोल्जर मानौँ अनि यो नेकलाइनलाई तोडेर यो माथि गइसकेको छ र अहिले यो अप ट्रेन्डमा छ। किन अप ट्रेन्डमा छ भन्दा डाउ थ्योरीको रुल्स अनुसार हायर हाई हायर लो बनाइराखेको छ हाइड्रोले, किन भन्दा यो लो भन्दा यो लो हाई छ, यो हाई भन्दा यो हाई माथि बनायो। अब फेरि यसले चाहिँ यो लो भन्दा यो लो माथि बनाएर फर्कन कोसिस गर्दैछ। 0.618मा यसले तोडेर माथि गएको थियो, अहिले त्यहीँ सङ्घर्ष गर्दैछ। अन्तिम दिन बिहिबार चाहिँ 0.618 भन्दा तल गएर क्लोजिङ दिएको रहेछ। अब आइतबारबाट यसको यात्रा फेरि अप ट्रेन्डमा लाग्यो भने पहिलो रेसिस्टेन्ट भनेको अगाडि नै भन्यौँ हामीले 3775 देखि 3880सम्मको एउटा स्ट्रङ यसको पहिलाको हाईको रेसिस्टेन्ट छ, पहिलाको बुलको रेसिस्टेन्ट छ र त्यसलाई तोड्यो भने अनि यसको यात्रा चाहिँ डेबाट हेर्दाखेरि 4470सम्मको हुनसक्छ भन्ने कुरा मैले डेको यो फेबोनासी क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने अब हामीले यता पिभोटबाट हेरौँ। पिभोटमा R2मा ठोकिएर झरेको रहेछ। अब R3 भनेको कतिमा छ, 3852मा छ, जहाँ क्यान्डलस्टिकहरूको रेसिस्टेन्ट जोन पनि छ। त्यसै गरी सुपर ट्रेनबाट यसले यता चाहिँ बाई सिग्नल दिएको अहिलेसम्म भ्यालिडै छ। यसपालि चाहिँ सुपर ट्रेनलाई सपोर्ट बनाएर माथि उठ्न खोजेको अवस्था देखिन्छ। सुपर ट्रेनभन्दा माथि नै छ, अहिलेसम्म सेल सिग्नल दिएको छैन। त्यसै गरी इचिमो क्लाउडबाट अहिलेसम्म कुनै पनि टुल्सले सेल सिग्नल होइन, कन्भर्जन लाइनले फर्स्ट सेल सिग्नल दिएर रहेछ। क्लाउड चाहिँ रेडबाट ग्रिनमा प्रवेश गरेको रहेछ, क्लाउड फुक्न सुरु गरेको रहेछ, यो पनि एकदमै पोजिटिभ छ। त्यसै गरी हामीले यो रेसिस्टेन्ट हेऱ्यौँ भने चुकुलको यसको चाहिँ अबको रेसिस्टेन्ट कता देखाइरहेछ त भन्दा 3561तिर देखाइराखेको छ। सपोर्ट यसले तलै देखाइराखेको छ, 3161तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यो ट्रेन लाइनमा सपोर्ट लिन खोजेको, योलाई आधार मानेर सपोर्ट लिन खोजेको छ भने हायर लोबाट हेर्दाखेरि यस्तो प्रकारको हायर हाई हायर लो बनाउँदै अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब बोलिन्जर बेन्डको डेबाट विश्लेषण गर्दा बोलिन्जर बेन्डको आउटसाइड वाक गर्न खोज्दै थियो, फेरि इनसाइडमा प्रवेश गर्यो र अहिले EMA 5 डेजभन्दा तल गएको छ। EMA 5 डेजको लाइनलाई अझै छोडिसकेको छैन, तल गए पनि लाइनमै छ क्यान्डल।
यदि आइतबारबाट यसमा करेक्सन आएर यो लाइन छोड्यो भने मिडिल बेन्ड भनेको 3387 सम्म आउन सक्छ, किन भन्दा यता पनि मिडिल बेन्डमा सपोर्ट लिएर उठेको थियो, यहाँ पनि मिडिल बेन्डमा आयो भने higher low higher high higher low नै हुन्छ। त्यसकारण हामी आत्तिहाल्नु पर्ने आवश्यकता छैन, तर यहीँबाट फर्किन्छ जहाँसम्म लाग्छ, किन भन्दा हाइड्रोमा एकदमै चार्मिङ छ अहिले लगानीकर्ताहरू खेलाडीहरू हाइड्रोमै छन्, डेभलपमेन्ट ब्याङ्क हाइड्रो फाइनान्समै लगानीकर्ताहरू लागिराखेका छन् भने यो दिन बिहिबार चाहिँ अलिक सेलिङको भोल्युम परेको रहेछ, एभरेज लाइनभन्दा माथि सेलिङको भोल्युम, तर आक्रामक सेलिङ होइन। यता आरएसआई चाहिँ अब 60मा सपोर्ट लिएर उठ्न खोजेको रहेछ, तर यसपालि चाहिँ 59.50मा आयो। अब आइतबार फर्क्यो भने 60मा डब्लु प्याटर्न बनाएर आरएसआई उठ्नेछ, त्यो पनि एकदमै पोजिटिभ हुनेछ। यदि तल झऱ्यो भने न्युट्रल जोनसम्म आरएसआई आउन सक्ने सम्भावना हुन्छ। यता एमएसिडीबाट यो सेक्टरलाई विश्लेषण गर्दा एमएसिडीका बारहरू छोटिँदै छोटिँदै गएका रहेछन्। अब हुक बनाएर उठ्छ कि यसलाई बेरिस क्रसओभर गर्छ, त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ भने यता स्टोकेस्टिक आरएसआई पनि हल्का टर्न गर्न खोजेको रहेछ। अब 100को यात्रा त यसले कसो नगर्ला र पक्कै पनि गर्ला भन्ने लाग्दछ। यता मनी फ्लो इन्डेक्सबाट यसलाई विश्लेषण गर्दा मनी फ्लो इन्डेक्स फेरि फर्कन सुरु गरेको रहेछ, यसमा फेरि इनफ्लो भइराखेको छ पैसाको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसलाई विकबाट पनि विश्लेषण गरौँ। विकमा चाहिँ यो सेक्टरमा चाहिँ सेलिङ रहेछ, आउटफ्लो भइराखेको छ पैसा भनेर हामीले बुझ्न सकिन्छ। यो हप्ता चाहिँ बेरिस स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको रहेछ हाइड्रो पावर सेक्टरले। बेन्ड चाहिँ हल्का तलतिर खुम्चिन खोजेको, भोल्युम एकदमै कम परेको रहेछ एभरेज लाइनभन्दा तल। गत हप्ता चाहिँ एभरेज लाइनभन्दा माथि, यो हप्ता चाहिँ अलिक कम परेको रहेछ, त्यति आक्रामक सेलिङ छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब आरएसआईले 60मा पक्कै पनि सपोर्ट लिएर उठ्नुपर्छ विकमा। यसभन्दा अगाडि आरएसआई 87सम्म पुगेको रहेछ हाइड्रो पावरको। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ विकमा, बारहरू छोटिँदै -2.42मा पुगिसकेका छन्। यहाँबाट फेरि बुलिस क्रसओभर गर्यो भने एकदमै पोजिटिभ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको रहेछ। अब यसपालि फेरि 100को यात्रा तय गर्न सक्छ भने मनी फ्लोको कुरा हामीले बताइसकेका छौँ। यस्तो अवस्था हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ। तपाईँले यो स्मार्ट वेल्थ भन्ने पोर्टललाई आजसम्म सब्सक्राइब गर्नुभयो, तल उल्लेख गरिएको हाम्रो कुपन कोड भने 50% छुट पाउनुहुन्छ। भोलिबाट तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुभयो भने 10% मात्रै छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुलाई फन्डामेन्टल रूपमा उत्कृष्ट रिपोर्ट प्रकाशन गर्न सफल यो माउन्टेन इनर्जी नेपाल लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दैछु। यसले यो हाई जुन चुम्यो 809.50, त्यहाँबाट लगातार घट्दै यसले यहाँसम्मको लोको यात्रा कतिसम्म आएछ त भन्दा 595सम्म यसले लो लगाएर यहाँबाट एउटा हाई बनायो अनि फेरि करेक्सन भयो। अब यहाँबाट यसले के सुरु गर्यो त भन्दा अप ट्रेन्ड सुरु गर्यो। डाउ थ्योरीको रुल्स अनुसार हायर लो बनाउन सुरु गर्यो अनि यो हाई भन्दा यो हाई माथि बनाएर हायर हाई बनाएको छ र अब करेक्सन भएर फेरि हायर लो बनाएर यो माथि उठ्न खोज्दै गरेको अवस्था देखिन्छ। दुई दिन लगातार यो बढिसकेको छ, 0.618लाई यसले तोडिसकेको छ। एउटा गोल्डन रेसियो पोइन्टमा धेरै सङ्घर्ष गरेछ यसले, त्यो सङ्घर्ष गरेर अहिले चाहिँ तोडेर फेरि अर्को हाईतिर, पहिलाको हाईतिर यो लम्कदै गरेको अवस्था देखिन्छ। अब यसको यात्रा 780 देखि 810 को देखिन्छ, जुन यात्रामा यसले तोडेर यसपालि अर्को हायर हाई बनाउनु पर्ने हुन्छ र अब 1.618 सम्म यो पुग्यो भने अबको र्यालीमा यसले 945 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना बढेर गएको छ, किनभने हायर हाई हायर लो बनाउँदै अगाडि बढेको छ। र अब सपोर्ट भनेको यसको यतातिर देखिन्छ, यहाँ छ सपोर्ट यसको, यो क्यान्डलस्टिकहरूको सपोर्ट 665 देखि 690 मा एकदमै स्ट्रङ सपोर्ट छ क्यान्डलस्टिकको। त्योभन्दा अगाडि 0.5 फिबोनाचीको 0.5 मा सपोर्ट लिएर यो फर्केको रहेछ। यो 0.5 भनेको 679.75 छ, यसले लो आउँदाखेरि 692 सम्म आएर फर्केको रहेछ। अबको यसको गन्तव्य रेसिस्टेन्स भनेको 780 देखि 810 हो र त्यसलाई त्यहाँ गएर केही दिन सङ्घर्ष गरेर त्यसलाई तोडेर अगाडि बढ्यो भने 945 सम्मको यात्रा यसले र्याली तय गर्न सक्छ भन्ने कुरा फिबोनाचीबाट जानकारी गराउन चाहे भने एउटा डाउ थ्योरी अनुसार हायर हाई हायर लो बनाइराखेको छ, भोल्युमले फुल्ली सपोर्ट गरेको छ, किन भन्दा एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ। अन्तिम दिन बजार घट्दाखेरि पनि यसमा मजाले भोल्युम परेर 12.90 अङ्कको बढाइ भएको रहेछ भन्ने कुरा राखिसकेपछि पिभोटबाट हेर्दाखेरि अहिले R1 मा सङ्घर्ष गर्दैछ। अब R2 भनेको 791 जुन क्यान्डलस्टिकको रेसिस्टेन्स जोनतिर पर्दो रहेछ भने सुपर ट्रेन यता बाइदिएको अहिलेसम्म भ्यालिडै छ। यहाँ सुपर ट्रेनमै सपोर्ट लिएर यो उठ्न खोजेको अवस्था देखिन्छ। अब यो चोकुलको रेसिस्टेन्टमा 809 तिर देखाइराखेको छ भने सपोर्ट चाहिँ अलिक तलै देखाइराखेको छ 590 देखि 621मा, जुन एरियामा हामीले क्यान्डलस्टिकको यो 570 देखि 595मा सपोर्ट जोन पनि निर्माण गरेका छौँ। यतैदेखिको एउटा सपोर्ट जोन छ। यस्तो अवस्था यो कम्पनीलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि यो बितेको हप्तामा हाइड्रो पावरमा टप 5 एकुमुलेसन र टप 5 डिस्ट्रिब्युसन भएका कम्पनीहरू कुन कुन छन् भन्ने पनि मैले यो चोकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। सबभन्दा बढी एकुमुलेसन गरेको यो 65 नम्बर ब्रोकरले सुपर मादी हाइड्रो पावर लिमिटेड, जसको 1.75 लाख यसले चाहिँ बाई गरेको रहेछ, एकुमुलेसन गरेको रहेछ। त्यस्तै गरी रसुवागढी 58ले 2.36 लाख एकुमुलेसन गरेको रहेछ। एनजिपिएल 56ले 1.44 लाख, त्यस्तै गरी सानीमा 45ले 1.27 र यो पिपल्स हाइड्रो पावर 28ले 1.05 लाख। सबभन्दा उत्कृष्ट टप 5 एकुमुलेसन भएका कम्पनीहरू यी देखिए यो बितेको हप्तामा भने। सिङ्गटी हाइड्रो पावर कम्पनी 28ले 7.20 लाख बेचेको रहेछ, भीषण बेचेको रहेछ। होर्जा चाहिँ 41ले 8.09 लाख बेचेको रहेछ। त्यसै गरी यो ग्रिन लाइफ चाहिँ 58ले 4.05 लाख बेचेको रहेछ। त्यसै गरी यो पिपल्स हाइड्रो पावर चाहिँ 1.79 लाख यो 65ले बेचेको रहेछ, तर यता 28ले उठाएको पनि छ। त्यसै गरी मकर चाहिँ 4 नम्बर ब्रोकरले 1.1 लाख बेचेको कुरा मैले यो चोकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चोकुल सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने तपाईँलाई 20% हरेक प्रडक्टमा छुट हुनेछ भन्ने कुरा राखिसकेपछि आजको यो भिडियोमा हाइड्रो पावर सेक्टरलाई विभिन्न फन्डामेन्टल टुल्सबाट विश्लेषण गर्दा टप 5 हाइड्रोहरू कुन कुन देखिए र यो सेक्टरलाई मन्थबाट र डेबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी दिने र माउन्टेन एनर्जी नेपाल जो फन्डामेन्टलमा ज्यादै उत्कृष्ट देखियो, सबभन्दा हाइएस्ट इपिएस आर्जन गरेको कम्पनीको टेक्निकल के छ भन्ने बारेमा जानकारी दिएर निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईँलाई मन पर्यो, भिडियोबाट के आइडिया भयो भने धेरैभन्दा धेरै साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा पनि हामीले यसै गरी अर्को सेक्टर लाइफको अरू सेक्टरहरूको पनि भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालमा जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ हामीले फेसबुकको लिङ्क राखिदिएका छौँ, यहाँ आउनुहोस्, हामीलाई सब्सक्राइब गर्नुहोस्, हामीलाई फलो गर्नुहोस् अनि अगाडि बढ्नुहोस्, सेयरका कुराहरू सेयर आदान प्रदान गर्नुहोस् भन्ने कुरा राख्दै अब म आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।